साँच्ची नै सदाको हप्ता जस्तै आजको दिन पनि हामी सबैजना भेला भइसकेका छौँ। तसर्थ आजको वचनको शीर्षक छ स्पिरिचुअल वारफेयर, भनेको नेपालीमा आत्मिक लडाइँ। तपाईँ र मैले पक्कै आत्मिक रूपमा लडाइँ गर्छौँ। अघि हामीले उषाको जीवनबाट सुन्दै थियौँ, यहाँ अलिअलि गाह्रो भएको छ, सास फेर्नु गाह्रो भएको छ। कारण केले भन्दाखेरि चाहिँ हामीसँग अहिले आत्मिक लडाइँ गर्नुको लागि हात हतियारहरू केही पनि छैन। हामी यत्तिकै खाली हात लिएर लडाइँ गर्नु गइरहेको छौँ भने जित्छौँ? जित्दैनौँ। एउटा सर्पलाई पनि मार्न सक्दैनौँ खाली हात गयो भने, एउटा चल्ला पनि पक्रिन सक्दैनौँ कोही बेला। हामीलाई केही न केही चाहिन्छ। यसको मतलब चाहिँ आज तपाईँ र म पनि आत्मिक लडाइँ गर्नुको लागि तपाईँ र मलाई केही कुराहरू चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि आजको वचनको शीर्षक अनुसार आत्मिक लडाइँको निम्ति पहिलो एफिसीको पुस्तकमा जानुहोस्, 6 अध्यायको 10 र 11 पदमा यसरी भनेको छ। एफिसीको पुस्तक, the letter of Ephesians chapter 6 verse 10 and 11 मा यसरी भनेको छ, अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, देवलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। एफिसी 6 को 10 र 11 पद मैले पढिसकेँ। अनि यहाँबाट जब हामी हेर्छौँ नि, हामी लडाइँ लड्नको लागि, आत्मिक लडाइँ गर्नको लागि तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि आत्मिक हात हतियार नै धारण गर्नुपर्छ। आत्मिक हात हतियार अगाडि लाउनु पर्दछ। आत्मिक हात हतियार चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? भर्नुपर्छ। त्यसमा हामी सुसज्जित हुनुपर्छ। त्यस कारणले गर्दा अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हुनुपर्दछ। हामी दुईटा कुरामा बलवान हुनु पर्दछ। पहिलो कहाँ? परमेश्वरमा। अनि आज हामी कतिजनाले भर्खर भर्खर परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि हामी यता पनि उस्तै, त्यता पनि ठिकै, यता पनि हो कि उता पनि हो कि, त्यस्तो भइरहेका छौँ। यो गर्दा हुन्छ कि हुँदैन, यो गर्दा पनि होला कि, विभिन्न कुरा भइरहेको छ, अन्यलमा भइरहेको छ, दोधारमा भइरहेको छ, के गर्ने, कसो गर्ने, के गर्ने भने यस्तो हुन्छ, थाहा छैन। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने भन्दाखेरि हामी बलवान हुनु पर्यो, प्रभुमा बलवान हुनु पर्यो। र सबैभन्दा पहिला चाहिँ उहाँको सामर्थ्यले पाएर चाहिँ हामी शक्ति सुसज्जित हुनु पर्यो। र देवलसका भनेको दुष्टका युक्तिहरूको विरुद्धमा खडा हुनु पर्यो, लडाइँ लड्नको लागि खडा हुनु पर्यो। सिधा बस है तिमी, बङ्गेर नबस ल, अहिले जोडी त्यसरी ढल्किने बेला भइसकेको छैन। अनि त्यो भएको कारणले गर्दाखेरि के हो भन्दाखेरि हामी एकदम बलवान हुनु पर्यो, उहाँको युक्ति, देवलसको युक्तिको विरुद्धमा खडा हुनु पर्यो। अनि परमेश्वरको हात हतियारहरू धारण गर्नु पर्यो। अब हात हतियार के हो त भन्दाखेरि 12बाट अगाडि पढ्दाखेरि यसरी भनेको छ, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। हाम्रो लडाइँ चाहिँ शरीरको विरुद्धमा होइन, अनि रगतको विरुद्धमा पनि होइन, र हामी कसैको विरुद्धमा, दुश्मनको विरुद्ध, सरकारको विरुद्धमा पनि होइन, तर नदेखिएको दुष्टको विरुद्ध, युक्तिहरूको विरुद्धमा हो भन्छ। तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। हेर्नुहोस्, आज संसारमा कति दुष्टाइ बढेको छ। कारण किन भन्दाखेरि उनीहरूले लडाइँ लड्नु सकेन। जब लडाइँ लड्नु सक्दैन, जब युद्ध गर्नु सक्दैन, त्यो भएको कारणले गर्दाखेरि मान्छेले के गरिरहेछ त भन्दाखेरि साना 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 4 वर्षको बालकहरूलाई, बालिकाहरूलाई बलात्कार गरिरहेको छ। कारण किन? दुष्टले उनीहरूलाई पुरा ढाक्यो, उनीहरूले चिन्न सकेन। साँचो रूपमा चिन्नु नसकेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि तिनीहरूको विरुद्धमा उनीहरू चाहिँ लडाइँ लड्न थाल्यो। अन्धकारले उनीहरूलाई ढ्याप्प छोप्यो अनि अन्धकारको त्यो दुष्टको शासकमा बन्धनमा परे। त्यस कारणले गर्दाखेरि सारा संसार आज पापमय भएको छ। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। सबै कुराको निम्ति खडा हुन सक्नु पर्यो। तारा, तिमी त्यसरी खोजेर भेट्दैनौ है। अहिले एकचोटि सुन ल, टिपेर राख।
टक टक टिपेर राख्नुहोस् है, पदहरू टिपेर राख्नुहोस् अनि घरमा गएर अहिले फेरि खोज्नुहोस्। अनि यो भइसकेपछि के हुने त भन्दाखेरि यहाँनिर भन्नुहोस् त, यसरी भनेको छ, यसरी के बताइदिएको छ भन्दाखेरि आज संसार खराबमा छ, त्यसको माझमा तपाईँ र म सुन्दर व्यक्तिहरू छौँ। मान्छेहरू सबै सुन्दर सुन्दर रूपमा सृष्टि गरेको छ, तर किन पापमा डुब्छन्, किन खराब गर्छन्, किन खराब गर्छन्, किन अधर्ममा डुब्छन् भन्दाखेरि उनीहरूले यो हात हतियार धारणा गर्दैन। तपाईँ मजाले राम्रोसँग सुसज्जित भएर हिँड्नुभयो भने तपाईँलाई कसैले आक्रमण गर्न सक्दैन। तर जब छाडा छाडा भएर हिँड्नुहुन्छ नि, मान्छेले के गर्नु थाल्छ? जिस्काउन थाल्छ। कारण किन? तपाईँले मौका दिनुभयो, अलिअलि मौका दिनुभयो। तपाईँ अब मजाले पुरा सुसज्जित भएर हिँडेको आर्मीलाई गएर कसैले जिस्काइदिएछ? दिएछ? जिस्काउँदैन। आर्मीले जिस्कायो भने तिमी भेट्छ नि त, पुरा उनीहरू तयारी भइरहेको हिँडिरहेको छ, सुसज्जित छ। त्यस्तै गरेर तपाईँ र म पनि आत्मिक रूपमा सुसज्जित हुनुपर्दछ। जब आत्मिक रूपमा तपाईँ र म सुसज्जित हुन्छौँ भने अनि तपाईँ र म चाहिँ पुरा परमेश्वरको हात हतियार चाहिँ लिएर चाहिँ सबै कुरा यसरी अगाडि बढेको कुराहरू चाहिँ लिएर हिँड्छौँ भने, उहाँको नाउँमा खडा भएर हिँड्छौँ भने हामीलाई कसैले पनि आक्रमण गर्न सक्दैन। तर खडा हुँदैनौँ, आफ्नै स्वार्थमा जिउँछौँ, आफ्नै लापरवाही जीवन जिउँछौँ भने के हुन्छ त? जसले पनि आक्रमण गर्न सक्छ। तपाईँले सुनहरू मजाले यहाँ देखाएर हिँड्नुहोस् त, एकछिनमा के हुन्छ? चोरले आक्रमण गर्छ। तर आर्मीहरूले सुन लाएर हिँडेको देखाछ? देखाछ? कसैले पनि देख्दैन। पुलिसहरूले पुरा सुनै सुन यसरी हातमा यसरी झुन्डाएर हिँडेको देखाछ? देख्दैन। किन? सुसज्जित छ। उनीहरू के कामको लागि हो, त्यही कामको लागि तयारी भएर हिँडेको छ। अनि तपाईँ र म पनि त्यही कामको लागि तयारी भएर हिँड्नुपर्छ। यसकारण आफ्नो अब सबैभन्दा नम्बर 1 चाहिँ यसकारण कम्मर चाहिँ के गर्नु पर्यो? सत्यताले कस्नु पर्यो। सत्य कुराले, सत्य कुरा के हो? तपाईँ र मैले सत्यताले चाहिँ कम्मर टक्क कसेर हिँड्नु पर्यो। तपाईँले त्यो खेलहरूमा हेर्नुभयो भने ठुल्ठुलो त्यो ढुङ्गाहरू यसरी उठाएको हुन्छ, यत्रो यत्रो उठाएको हुन्छ नि, तिनीहरूले चाहिँ पुरा कम्मर पहिला पेटीले पुरा कसेको हुन्छ। अनि तपाईँले ठुल्ठुलो त्यो यो भारी उचाल्नेहरूको पनि देख्नुभयो भने कम्मर पहिला कसेको हुन्छ पहिला नम्बरमा। किन? किनभने बल दिनको लागि, तागत दिनको लागि। अनि जब कस्छ अनि उसलाई साथ दिन्छ, अनि त्यसले उठाउन मजाले सक्दछ। अनि त्यस कारण नम्बर 1 तपाईँले मैले सत्यताले चाहिँ छाती पात यो कम्मरलाई मजाले कस्नु पर्यो। सत्य कुराले चाहिँ तपाईँ र मलाई भरिनु पर्यो। त्यसको मतलब जे पायो त्यसलाई सत्य भनेर हुँदैन। सब कुरा त मान्छेलाई लुकाउने ढाँट्ने पनि हुनसक्छ नि मान्छेलाई। तर तपाईँ र मैले के गर्नु पर्यो? सत्य कुरा के हो त्यो थाहा पाउनु पर्यो। सत्य थाहा पाइसकेपछि जब सत्य कुराले तपाईँ र म गर्छौँ भने, अनि दोस्रो कुरामा चाहिँ धार्मिकताको छाती पाता लगाएर खडा हुनु पर्यो। छाती पनि ठक्क ढाक्नु पर्यो। तपाईँले विचार गर्नुहोस्, जब कोही कोही बेला चाहिँ लडाइँ त्यो आन्दोलन हुन्छ नि, पुलिसहरू कसरी आएको हुन्छ अन्त छाती पाता पुरा ढाकेर आएको हुन्छ, यहाँ खुट्टा पनि तल पनि ढाकेर आएको हुन्छ, माथि टाउको पनि पुरा ढाकेर आएको हुन्छ, ताकि मलाई हान्दाखेरि नदुखोस् भनेर, ताकि असर नहोस् भनेर। अनि तपाईँ र म पनि आज धार्मिकताको छाती पाता लाएर अगाडि बढ्नु पर्दछ। यदि तपाईँ र मसँग धार्मिकताको छाती पाता छैन भने जसले आक्रमण गर्न सक्छ। तपाईँको मनमा एउटा मात्रै कुरा ठ्याक्कै पठाइदियो भने भित्र दुखिहाल्छ। त्यही भएर मैले हिजो एउटा भाइलाई बताउँदै थिएँ, अलिअलि माथि एउटा थुक्यो अरे भन्थ्यो त्यो भाइले। अनि मैले भने भाइ थुकेर केही पनि हुँदैन, पुछेर सट्टै हिँड न, यहाँ लाग्यो भने पनि के जान्छ त, थुक त हो, यसो गएर नुहाइदियो बरु, मौका पाए नुहाउने भनेर भन्नुहोस् भनेको। होइन, त्यसरी हुँदैन। के बिग्रिन्छ र? के बिग्रिन्छ? तपाईँलाई आएर मलाई कसैले थुकिदियो, झ्याप्पै यहाँ थुकिदियो भने यसो सट्ट पुछेर गएर बजु मजाले नुहाउनुहोस्, त्योसँग झगडा गर्नुको साथ टाइम पनि वेस्ट हुँदैन भनेको होइन, त्यसरी हुँदैन।
टेन्सनै हुँदैन।
कारण किन त, किन त्यस्तो हुँदैन भन्दाखेरि पहिले हामी तयारी नै छैनौँ। हामी कस्तो छौँ? हामीले त्यस्तै फोहोरी कुरा बोक्नु खोज्छौँ, अनि फोहोरी कुरा फर्काउन खोज्छौँ, फोहोरी कुरा दिन खोज्छौँ। अनि जहिले पनि यो फोहोरी कुरा दिने भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामी मान्छे चाहिँ धार्मिकताको छाती पाताले पुरा ढाक्न खोज्दैनौँ, त्यसको बदला लिन खोज्छौँ, बदला लिन खोज्छौँ, जहिले पनि बदला लिन खोज्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर के भनेको छ भन्दाखेरि अब अझै अगाडि दोस्रो कुरा भयो। पहिलो कुरा सत्यताले यहाँ ठक्कै कस्ने भयो, दोस्रो कुरा छाती पाताले ढाक्ने भयो, तेस्रो कुरा अनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो भनेछ। खुट्टामा के लाउने रे?
मिलापको सुसमाचारको जुत्ता।
मिलापको जुत्ता लाउनु पर्यो। मिलापको, झगडाको होइन। तर आज हाम्रो खुट्टाहरू के भएछ?
के भएको छ? रिस गर्नु पऱ्यो भने, झगडा गर्नु पऱ्यो भने छिटो छिटो कुदेर जान्छ नि है, पर यो खुट्टा कुदिहाल्छ क्या, कसलाई पक्रिनुको लागि, त्यसलाई हान्नुको लागि भनेर कुदिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय मित्रहरू, तेस्रो नम्बरमा चाहिँ तपाईँ र मैले मिलापको जुत्ता लाउनु पर्यो, झगडाको होइन। अनि त्यो मिलापको जुत्ताले चाहिँ सुसमाचारको राम्रो राम्रो सुसमाचार, सु भनेको उत्तम कुरा, सबैलाई भलाइ हुने कुरा, त्यो फोहोरी गनाउने कुरा होइन। सुवासना भन्छ नि होइन, सुवासना भनेको मक चल्ने बासना, त्यस्तो खालको हामी हुनु पर्यो। अनि हाम्रो जुत्तामा पनि सुसमाचारको जुत्ता लाउनु पर्यो। जे पायो त्यो जुत्ता नलाउनुहोस्। फेरि तपाईँले यसो लाउँदै गरेको जुत्ता खोलेर आज सुसमाचारको जुत्ता खोज्नु पर्यो भनेर नखोजेर हिँड्नुहोस्। सुसमाचारको जुत्ता भनेको त्यो होइन, फेरि अर्को जुत्ता खोज्नु होला, गम्बुट यति लामो चाहिँ सुसमाचार हो कि भनेर खोज्नु होला, त्यो पनि होइन। तर तपाईँ र मेरो हृदयभित्र चाहिँ त्यो खालको चाहिँ हृदय हुनु पर्यो। अनि त्यो जब त्यो भएपछि हामी के हुँदै जान्छौँ त भन्दाखेरि जब जब त्यो कुराहरू हामी बढ्दै जान्छौँ भने यहाँनिर के बताएको छ, जब त्यसरी तेस्रो कुरा भइसक्यो भने अनि साथमा अब अर्को चाहिँ कुरा चौथो नम्बरमा चाहिँ साथै विश्वासको ढाल उठाउनु पर्यो। यहाँ चाहिँ ढाल हुनु पर्यो, हातमा ढाल उठाउनु पर्यो विश्वासको। ढालले के गर्छ? सुरक्षा गर्छ। जब कसैले गोली हान्छ भने पनि त्यो ढालले चाहिँ छेक्नु सक्छ, गोलीलाई छेक्नु सक्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि युद्धमा जहिले पनि त्यसलाई अङ्ग्रेजीमा सिल भन्छ, सिल बोकेर ढाल बोकेर टक्कै हिँड्छ भने त्यसले चाहिँ गोलीहरू पनि छेक्नु सक्छ। त्यो चाहिँ गैँडाको छालाकोदेखि लिएर गोली नचिर्ने कुराहरू रोकिरहेको हुन्छ भन्छ। अनि यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले के गर्नु पर्यो भन्दाखेरि विश्वास चाहिँ त्यस्तो हुनु पर्यो। अरू केही कुराले छेड्ने खालको विश्वास हुनु हुँदैन तपाईँ र मेरो। जे कुराले पनि चस्स दुख्ने खालको हुनु हुँदैन। एउटाले चस्स भन्यो अघि दुखिहाल्छ, छटपट्ने थालिहाल्छ, हो छटपटिहाल्छ क्या। सानो कुरा चस्स भन्यो छटपटिहाल्छ, मलाई त्यसले के भनेको होला, म त मरे पनि क्षमा गर्न सक्दिनँ, म त्यसलाई पालो लिन्छु, म त्यसलाई यसो गर्छु, म चाहिँ दिदीबहिनी कपाल बुद्ल्याउँछु, विभिन्न कुराहरू हुन्छ।
त्यो त भइहाल्छ।
सानो कुरा है, तर विश्वास चाहिँ यस्तो हुनु पर्यो कि तपाईँ र मलाई जस्तो सुकै कडा, जस्तो सुकैले हाने तापनि, जस्तो सुकैले आक्रमण गरे पनि तपाईँ र मलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यस्तै रहने हुनु पर्यो। यो तरिकाको विश्वासको ढाल तपाईँ र मेरो माझमा हुनु पर्यो। अनि जब यो भइसकेपछि अर्को नम्बरमा जब विश्वासको ढाल तपाईँले उठाउनुहुन्छ भने जबसम्म तिमीहरू दुष्टका सबै अग्नि बाण निभाउन सक्ने छैनौ, दुष्टको अग्नि बाणहरू पठाउँछ। हिजो हामीले यहाँ सुन्दै थियौँ, कोही घरमा यसरी किरा फट्याङ्ग्राहरू जस्तो गरेर चामल खाने कुराहरू पठाउँछ भूतले, तन्त्र मन्त्र गरेर तपाईँ र मेरो बिचमा लडाइँहरू ल्याइदिन्छ, झगडाहरू ल्याइदिन्छ, अर्कोबाट कुरा लगाइदिन्छ। ओहो श्रीमानलाई अर्को श्रीमतीको कुरा लगाइदिन्छ, श्रीमानलाई श्रीमतीको, यो पालो पालो गराइदिन्छ। अनि घरभित्र द्वन्द्व ल्याइदिन्छ, झगडा ल्याइदिन्छ, तनाव ल्याइदिन्छ। त्यो हामीले देख्दैनौँ, त्यो चाहिँ दुष्टले गरेको हुन्छ। कहिले हुन्छ गरेको हुन्छ भन्दाखेरि यहाँनिर त्यही भएर दुष्टका अग्नि बाणहरू निभाउन नसकुन्जेल तपाईँ र म चाहिँ स्थिर रहिरहनुपर्छ। अग्नि बाणहरू हुन्छ, अग्नि बाणहरू पठाउँछ, तनावहरू पठाउँछ। त्यसले गर्दाखेरि हाम्रो परिवार सबै तितर बितर हुन्छ। धेरैवटा परिवारहरू आज तितर बितर भएको छ। कारण किन भन्दाखेरि यो हात हतियारहरू भिरेकै छैन, यो हात हतियारहरू थाहा नै छैन धेरैलाई। अनि संसारले त सुनेको पनि छैन, कतिजनाले यो सुनेको छैन। हात हतियार मैले पनि लाउनु पर्छ र भन्ने थाहा छैन। उनीहरूले कतिजनाले सोचेको छ पुलिस र आर्मीले मात्रै डन्ठीहरू बोक्नुपर्छ भन्ने सोच्छन्। त्यो चाहिँ शारीरिक रूपमा हो, तर आत्मिक रूपमा मानव जाति सबैले यो हात हतियार धारण गर्नुपर्छ। प्रत्येक मानिसले, प्रत्येक विश्वासीले यो धारण गर्नुपर्छ ताकि परमेश्वरको महिमाको लागि। अब अर्को चाहिँ मुक्तिको टोप लाउनुपर्छ। तपाईँ र मैले मुक्ति पाएको हुनुपर्छ। हेलमेट देख्नु भएको छ नि है, हेलमेट किन लाइन्छ
सेफ्टीको लागि।
हजुर? हेलमेट लाएन भने के हुन्छ त भन्दाखेरि यदि दुर्घटना भइहाल्यो भने पहिला सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो टाउको हो हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि यहाँनिर यहाँ पनि भनेको छ मुक्तिको टोप लगाऊ। अनि तपाईँको विवेकमा मान्छेले धेरैले हान्ला, विभिन्न कुराहरू हान्ला नि, टाक टाक टाक। त्यतिखेर के गर्नु पर्यो? टोप लागेको छ भने ठ्याक्कै सुरक्षा हुन्छ, टोप लागेको छैन भने भित्रै छिर्छ, भित्रै छिरेपछि भित्र सट्टै छिर्छ, अनि यहाँ भित्र बसेर राज गर्न थाल्छ दुष्टले।
अनि सबै कुरा चाहिँ के हुन थाल्छ, अनि यता ऋण पनि लाग्न थाल्छ, अनि समस्या पनि हुन थाल्छ, अर्कोसँग पनि समस्या भत्किँदै जान्छ, मित्रता पनि भत्किँदै जान्छ, अरू पनि भत्किँदै जान्छ, अरू पनि भत्किँदै जान्छ, सबै भत्किँदै भत्किँदै गएर शरीर सबै नष्ट हुन्छ र मान्छेहरू धेरै मृत्युमा पुग्छन्। लकडाउनलाई हेर्नुहोस्, कतिजना मान्छे मऱ्यो कोरोना रोगबाट, लगभग 200-300 400-500 जति पुग्यो भन्छन् मरेको होइन। तर अरूबाट धेरैबाट हेर्नुहोस् कतिवटा पापहरू बढिरहेको छ, दुष्ट कुराहरू कति बढिरहेको छ। जहाँ जहाँ आँखा खोलेर हेर्नुहोस् त तापनि तपाईँले दुष्ट कुरा मात्रै सुन्नुहुन्छ, सानो सानोदेखि लिएर ठुलो सबै दुष्ट। त्यही भएर हिजो रवि लामिछानेज्यूले पनि भन्दै हुनुहुन्थ्यो, यो त मात्रै थोरै पात्रहरू हो, यो खराब कुराहरू धेरै भएको छ, हजारौँ छन् भन्नु सक्दैन, कतिजनाले व्यक्त गर्नु सक्दैन। किन? किन भन्दाखेरि आज तपाईँ र म जस्तो व्यक्तिले मुक्तिको टोप लगाउन सकेका छैनौँ। आज तपाईँ र म जस्तो व्यक्तिहरूले के गर्न सकेका छैनौँ। अनि तलतिर गएर भन्छ पवित्र आत्माको तरवार ल्याऊ भनेको छ। पवित्र आत्माको तरवार पनि हाम्रो हातमा एउटामा, अघि हामीले एउटा कुरा ढाल गऱ्यौँ, एउटामा चाहिँ तरवार लिएको छैनौँ। अनि पवित्र आत्माको तरवार नलिसकेपछि मान्छेहरू के भएको छ भन्दाखेरि खराब कुरामा व्यस्त भएको छ, जो चाहिँ परमेश्वरको वचन हो। यो वचन पवित्र आत्माको तरवार के अरे? परमेश्वरको वचन। आज परमेश्वरको वचनै पढ्न आएको छैन हामी कतिजनालाई त गाह्रो छ है। पढ्नु भन्यो पढ्नु आउँदैन, पढ्नु खोज्यो के हुन्छ? बुझ्दैन। पढ्नु खोज्यो के हुन्छ? निन्द्रा लाग्छ। पढ्नु खोज्यो अल्छी लाग्छ। पढ्नु खोज्यो बाहिर जाउँ जाउँ लाग्छ। पढ्नु खोज्यो मोबाइल हेरौँ हेरौँ लाग्छ। पढ्नु खोज्यो फेसबुक चलाउँ चलाउँ लागिहाल्छ, कता कता यसो घुमेर। अनि आज किन यस्तो भइरहेको छ भन्दाखेरि यो परमेश्वरको वचनै लिने समय छैन, धेरैलाई समय छैन, धेरैलाई धेरैलाई। अनि आज धेरैले त अब तपाईँले सुन्नुभएको छ, हाम्रो राजेश हमालज्यूले पनि सोध्नु भएको छ नि, यो संसारमा सबैभन्दा धेरै पढिने पुस्तक कुन हो भनेको छ, यही भनेको छ। यसको नाम के हो?
बाइबल।
यसको नाम के अरे?
पवित्र बाइबल।
बाइबल त भन्छ नि है।
पवित्र बाइबल।
तर साथीले आज धेरै विश्वासीले बाई बाई गरिरहेछ, बाइबल होइन अरे बाई बाई। कारण पढ्यो कि त निन्द्रा लाग्छ, कारण पढ्यो कि त ज्ञानी भइहालिन्छ। त्यही भएर ज्ञानी हुनु मन पर्दैन मान्छेलाई। यो लुकाएर बरु के गर्छ भन्दाखेरि सुटुक्कै पाप गर्नु छिटो हुन्छ भनेर पापतिर कुदिरहेको हुन्छ। त्यस कारणले हेर्नुहोस् आज धेरै धेरै पाप भएको छ। जुन देशमा राम्रोसँग बाइबल पढ्छ, जुन व्यक्तिले राम्रो घरानामा राम्रो बाइबल पढ्छ, त्यो व्यक्तिको घरानाको कहिले पनि मान्छेले पाप गरेको हुँदैन, पापमा संलग्न भएको हुँदैन। त्यही भएर महान विद्वानहरूले भनेको छ, यदि मेरो घरानामा मेरो बच्चाहरू चाहिँ जति सक्दो छिटो बाइबल पढ्छ भने म एकदम खुसी हुन्छु भनेको छ। कारण किन? बाइबलमा चाहिँ सत्य कुराहरू छ, राम्रो शिक्षाहरू छ, उत्तम कुराहरू छ। अनि सारा संसारले आज बाइबल पढ्नै पर्ने भएको छ। बाइबल नपढेको कारणले के भएको छ? आज पाप बढेको छ। पाप बढ्ने कारण चाहिँ त्यो हो। कोही कोहीले पढ्यो होला, बिर्सेर गयो, तर व्यवहारमा लागु नगरेको कारणले के भयो? पाप बढेको छ। अनि त्यस्तै गरेर अब दोस्रो थेसलोनिकीको पुस्तकमा जानुहोस्, थेसलोनिकी, सेकेन्ड थेसलोनिकी को 3:3 यसरी भनेको छ। दोस्रो थेसलोनिकी 3:3, र भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौँ, किनकि सबैसित विश्वास हुँदैन। के हुँदैन? दुई पदले यो बताउँछ, सबैसित विश्वास हुँदैन। भ्रष्टबाट छुटकारा हुनु पर्यो। आज तपाईँले संसारमा धेरै ठाउँमा हेर्नुभयो भने भ्रष्टै भ्रष्ट छ, अनि दुष्टै दुष्ट छ। दुष्ट मानिसहरूबाट हामी के गर्नु पर्यो? छुटकारा पाउन सकौँ, किनकि सबैसित विश्वास हुँदैन। किन हुँदैन? तर प्रभु र त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। परमेश्वरले मात्रै तपाईँ र मलाई दुष्टबाट सुरक्षित राख्नुहुन्छ, उहाँले मात्रै तपाईँ र मलाई स्थिर बनाउनुहुन्छ मित्रहरू। यदि होइन भने त यता पनि भ्रष्ट गर्नु मन लाग्छ, उता पनि दुष्ट गर्नु मन लाग्छ, सबै कुरा संसार त्यो अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज तपाईँ र मैले, हामी तपाईँ र म प्रत्येकजनाले के गर्नु पर्यो भन्दाखेरि यो भ्रष्ट कुराहरूबाट, दुष्ट कुराबाट हामी जहिले पनि अलग हुन पर्यो। उहाँले सुरक्षित राख्नुहुन्छ। अनि अब अर्को पदमा जानुहोस्, दोस्रो कोरिन्थीको पुस्तक 10:4 र 5 यसरी भनेको छ है। दोस्रो कोरिन्थीको 10:4 र 5 के भन्दै हुनुहुन्छ भन्दाखेरि, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरूका नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। हेर्नुहोस् त, हामी आज्ञाकारी हुनका लागि हरेक विचारहरू आउन सक्छ तपाईँ र मेरो विवेकमा, तपाईँ र मेरो विवेकमा विभिन्न सोचहरू चाहिँ दुष्टले हालिदिएको हुनसक्छ। तर तपाईँ र म चाहिँ के गर्नु पर्यो भन्दाखेरि ती सबैबाट अलग हुनको लागि, ती सबैबाट चाहिँ लडाइँबाट जित्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ र म चाहिँ यी सबै कुराहरूबाट अलग हुनको लागि युद्धका अस्त्र शस्त्रहरू संसारिक छन् नि, त्यसको विरुद्धमा खडा हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो, यो वचनको आज्ञाकारी हुनु पर्यो। जो जो व्यक्तिहरूले यो वचनको आज्ञाकारी भएको छ, हेर्नुहोस्, इभन महात्मा गान्धी यो वचनको आज्ञाकारी भए र ऊ ख्रिस्ट चर्चमा गएन होला जब ऊ राजनीति क्षेत्रमा लागे, तर जीवनमा चाहिँ ठक्कै यो कुरालाई आफ्नोमा लिए। तपाईँले संसार गएको विद्वान सबै हेर्नुहोस्, जसले चाहिँ बाइबल पढेको छ र यहाँबाट शिक्षा लिएको छ, व्यवहारमा लागू गरेको छ, तिनीहरू महान व्यक्ति नै भएको छ। अनि यो भएको कारणले गर्दाखेरि आज परमेश्वरको वचनले तपाईँ र म सारा विश्वासीहरूलाई मात्र नभएर सारा मानव जातिलाई उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि यसरी आज्ञा पालन गर भनेर उहाँले भन्दै हुनुहुन्छ। ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा सबै कुरालाई पार्नुपर्छ। जसले आफूलाई बसमा पार्न सक्दैन, जसले आफूलाई अधीनमा परमेश्वरको वचनको अधीनमा राख्न सक्दैन, तिनीहरूले के गर्छन् त भन्दाखेरि उनीहरू पापमै डुबिरहन्छन्। अनि पापी संसारमा भएको कारणले गर्दाखेरि उनीहरूले के गर्छ तपाईँ र मलाई थाहा छँदैछ। दोस्रो पत्रुसमा जानुहोस्, दोस्रो पत्रुसको सेकेन्ड पिटर, दोस्रो पत्रुसमा जब तपाईँ जानुहुन्छ भने, हो दोस्रो होइन पहिलो चाहिँ, दोस्रो चाहिँ कोरिन्थी रहेछ होइन, पहिलो फर्स्ट पिटर च्याप्टर 5 को 8 र 9, 8 एन्ड 9 मा यसरी भनेको छ, सचेत रहो। के रहो रे? अलि मजाले भन्नुहोस् न, कि सुतिरह भने सुने क्या? सुतिरह होइन है, सचेत रह। आज धेरै व्यक्तिहरू सुतिरहेको छ नि, फेरि किन सुतिरहेछ? अहिले लकडाउन हो नि त, सुत्ने बेला हो, सुतिरहेको होला। त्यस कारणले गर्दा यहाँ भन्छ सचेत रहो, जागा रहो। अर्को शब्द जागा रहो। यहाँ निन्द्रा लाग्यो भन्दै हुन्छ कोही बेला होइन, जागा रहने समय छैन, निन्द्रा लाग्यो भन्छ। जागा रहो, तिमीहरूको शत्रु देवलास कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छन्। हेर्नुहोस् त, आज यही कारणले गर्दाखेरि आज धेरैले पाप गर्न बाध्य भएका छन्। सिंहले, देवलसले चाहिँ तपाईँ र मलाई यताउता खोजिरहन्छ, कहाँ रहेछ यसलाई भेटौँ, कसरी भेटौँ, कुन अवस्थाबाट भेटौँ, यता अलिकति दुःख दिएर भेटौँ कि यतातिर फेसबुकमा झुन्डाएर भेटौँ कि विभिन्न कुराहरूबाट खोजिरहेको छ। तपाईँ कताबाट खोजौँ? एकदम राम्रो विश्वासीहरूलाई पनि, एकदम राम्रो राम्रो विश्वासमा भएको धेरै वर्षको विश्वासीहरूलाई पनि यो लकडाउनले के गरेको छ? सुत्नु सुत्न लागिरहेको छ। यहाँ भनेको छ सचेत रहो, जागा रहो। त्यो समय छैन आज मान्छेलाई। तर तपाईँ र मलाई मण्डली आज उहाँले यो भन्दै हुनुहुन्छ कि सचेत रहनुहोस्, जागा रहनुहोस्। किन भन्दाखेरि, किन यो रहने भन्दाखेरि अझै तलतिर सिंहले खोज्दैछन् तपाईँ र मलाई, सिंह जस्तै गरेर दुष्टले खोजिरहेका छन्, कहाँ भेट्छु म? ए तपाईँ र म प्रार्थना गर्न चुक्यौँ भने, ए तपाईँ र म बाइबल पढ्न चुक्यौँ भने, ए तपाईँले मैले यो अघि भनेको सबै कुराहरू विश्वास चाहिँ, हाम्रो विश्वास चाहिँ कमजोर हुँदै गयो भने हामीलाई के गर्छ त? दुष्टले पुरा गडलाम गुरुममै झार्न सक्छ। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ खोजिरहेको छ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिनीहरूका दाजुभाइहरूले, यहाँनिर हेर्नुहोस् है, तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहेका छन्।
धेरै तपाईँ र मेरो दाजुभाइहरूले पनि यस्तै खालको कष्टहरूको अनुभव गरिरहेका छन्। कतिजना अहिले रोइरहेको होला, कतिजना अहिले गाह्रो भइरहेको होला, कतिजनाको कष्टमा होला, कतिजनाको विभिन्न कष्टहरू भइरहेको होला। तर तपाईँ र म आज सुरक्षित छौँ। कारण किन? किनभने परमेश्वरले तपाईँ र मलाई सुरक्षित राख्नुभएको छ। किनकि परमेश्वरले तपाईँ र मलाई सबैबाट चाहिँ सुरक्षामा राख्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि आज तपाईँ र म मण्डलीहरू चाहिँ यो आत्मिक लडाइँ गर्नुको लागि, आत्मिक युद्धको निम्ति यो सबै हातहरू धारण गरेर के गर्नु पर्यो भन्दाखेरि यसको विरोध गर्नु सक्नु पर्यो। कष्टमा भएकोहरूलाई प्रार्थना गरिदिनु पर्यो, राष्ट्रको लागि प्रार्थना गर्नु पर्यो, संसारको लागि प्रार्थना गर्नु पर्यो, ताकि सबैले यो सुविधाहरू पाउन सकोस् भनेर। अर्को याकुबको पत्रमा जानुहोस्। याकुबको पत्र याकुब 4:7 पदमा यसरी भनेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। कहाँ राख रे? कसको अधीनमा राख्ने रे? यहाँ भनेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ, हामी नजिक आउने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले आज तिनीहरूलाई भगाउनु पर्छ। खेदाउनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ परमेश्वरको अधीनमा पहिला नम्बरमा बस्नु पर्यो। एउटा बालबच्चा पनि आमा बुवाको अधीनमा बसेन भने के हुन्छ? के हुन्छ भन्नुहोस् न? तपाईँको छोराछोरीहरू तपाईँको अधीनमा छैन भने के हुन्छ? बताभुङ्ग हुन्छ नि है, परिवार बिग्रिन्छ, उनीहरू आफै बिग्रिन्छ। अनि त्यो मात्र नभएर उदाहरणको लागि यो सानो सानो यो बच्चाहरू आमा बाबुको अधीनमा नभएर बाटोतिर कुदेर हिँड्यो भने के हुन्छ? गाडीले हान्छ कि कसले के गर्छ गर्छ थाहा हुँदैन। अहिले त मान्छे बच्चा चोर्नेहरू पनि भेट्छन्, के हुन्छ हुन्छ। त्यस कारणले गर्दाखेरि समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको अधीनमा बसेको छ। अब रोमीको पुस्तकमा जानुहोस्, रोमी 8:37 अगाडि 37 देखि 39 सम्म है। रोमी 8 37 8:37 देखि 39। ल यहाँ यसरी भनेको छ है, होइन, सुरुमा भनेको छ होइन, के होइन? खराब कुरा होइन गर्ने तपाईँ र मैले। यो सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। कस्तो छौँ रे? हामी विजेताहरू भन्दा विजयी भन्दा पनि उत्तम भएका छौँ। हामी तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि माथिका छौँ, किनकि हामी यो पक्का गरी जान्दछौँ कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताले, वर्तमानका कुराहरूले वा पछि आउने कुराहरूले वा शक्तिले अथवा उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले येशू ख्रीष्ट हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन त भन्नुहोस् न।
हालेलुया।
निन्द्रा लाग्यो भने आमेन भन्नुहोस् क्या, आमेन। अनि यहाँनिर तपाईँ र मलाई के बताएको छ भन्दाखेरि परमेश्वरको प्रेमबाट हामीलाई केही कुराले पनि ल्याउनु अलग गर्न सक्दैन। यदि तपाईँ र मैले पक्कै विश्वास गरेका हौँ भने, यदि तपाईँ र मैले पक्कै उहाँमा स्थिरता चाहेका छौँ भने तपाईँ र मलाई यो किन कुनै पनि कुराले अलग गर्न सक्दैन मित्रहरू। तपाईँ र मलाई यो कुनै पनि थोकले टाढा राख्न सक्दैन, टाढा लान सक्दैन। संसारमा जस्तो सुकै भएको छ, अहिले विभिन्न कुराहरू भइरहेको छ। वर्तमान के भइरहेछ? कति महिना भयो वर्तमान मान्छेले कष्ट भएको? 8-9 महिना भइसक्यो। मान्छेलाई सङ्कट छ, समस्या छ, तनाव छ। जसले पनि भइरहेको भनिरहेको छ, ए कस्तो तनाव भइरहेछ। के भएको छ? तनाव भएको छ। डाक्टरलाई त्यस्तै तनाव भइरहेछ, पुलिसलाई त्यस्तै तनाव भइरहेछ, सबै क्षेत्रको मान्छेलाई, सामाजिक अभियन्तालाई पनि त्यस्तै तनाव भइरहेछ। जुनसुकै क्षेत्रको मान्छेलाई अहिले तनाव छ नि, होइन? व्यापार बिजनेसहरू डमाडोल छ, तनाव छ। तर तपाईँ र म चाहिँ प्रभुमा स्थिर रहनुपर्छ। पृथ्वीमा यस्तै कष्ट हुन्छ, पृथ्वीमा यस्तै विभिन्न बाधाहरू हुन्छ अनि विभिन्न अडचनहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ती सबैमाथि जुनसुकै उचाइ भए पनि, माथि उचाइमा गयो भने, तल गहिराइमा गयो भने हामी जहिले पनि स्थिर रह्यौँ भने यी सबै तनावबाट केही पनि हुँदैन।
त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई स्थिर गराउनुहुन्छ। अब अर्को पदमा जानुहोस्, यूहन्नाको पुस्तक 10:10। यूहन्ना पल्टाउ कान्छी, यूहन्ना 10:10 के भन्छ?
चोर त चोर्न, मार्न, नाश पार्न आउँछ।
चोर त चोर्न र मार्न र नाश पार्न आउँछ भनेर भन्छ यूहन्ना 10:10। चोर त चोर्न, मार्न, नाश पार्न मात्रै आउँछ। चोर के गर्न आउँछ अरे?
चोर्न।
आज धेरै यस्ता चोरहरू छ। तपाईँले विचार गर्नुभयो भने, हिजो अस्ति न्युज पढ्नुभयो भने, इभन चाइनाको त्यो माउस केतिङको एकदम राम्रो दस्तावेजलाई चोरले दुई टुक्रा पारिदिएछ। किनभने त्यो अरबौँ पर्ने हो, तर उनीहरूलाई थाहा थिएन।
के हो दस्तावेज भन्नु?
दस्तावेज भनेको हुन्छ नि, सबै डकुमेन्ट हो। तिम्रो डकुमेन्ट के हो? सबै महत्त्वपूर्ण के हो? पासपोर्ट, नागरिकता होला। नागरिकतालाई दुई टुक्रा पारिदियो भने
चोरले पारिदियो भने त्यसको त के भ्यालु भएन।
उसलाई त भ्यालु हुँदैन, उसलाई थाहा छैन। त्यस्तै गरेर चाहिँ के भयो भन्दाखेरि चोर चाहिँ चोर्न, नाश पार्न। नम्बर 1 चोर्न। तपाईँको घरमा पनि कतिजनाको चोर आएको होला? छ चोर आएको? चोर आएको छ कि छैन? आउनु सक्छ। तपाईँको ग्यासै चोरी लग्यो होइन, सिलिन्डर चोरेर लगिसक्यो। हो, यस्तै गरेर चोरहरू आउनु सक्छ। किन? चोरले के गर्छ भन्दा चोर्छ, नाश पार्छ। तर त्यो चाहिँ शारीरिक संसारिक थोक हो। तर यो चोरले चाहिँ के गर्छ भन्दाखेरि तपाईँ र मेरो भित्रबाट शान्तिहरू चोर दिन्छ, प्रेमहरू चोर दिन्छ, आनन्दहरू चोर दिन्छ। अनि तपाईँ र मलाई सुत्नु खोज्यो, सुत्नु निद्रा नलाग्ने आउँछ, विभिन्न कुराहरू हुन्छ, तनावै तनाव हुन्छ। कारण चोरले चोरिसकेको हुन्छ। अनि तपाईँलाई बिस्तारो अब उसले नाश पार्छ, अनि अन्तिममा मार्छ, अनि मृत्युमा पुर्याइदिन्छ तपाईँ र मलाई। तर भन्छ यीशुले यसरी भन्दै हुनुहुन्छ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। कस्तो जीवन रे?
प्रशस्त मात्रामा।
कस्तो खालको जीवन रे हामीलाई दिने? प्रशस्तता, सबै कुरा, प्रेम, शान्ति, आनन्द, धन सम्पत्तिदेखि लिएर सबै आरामको कुराहरू भन्दै हुनुहुन्छ। तर नसोचिहाल्नुहोस् है, अब क्रिस्चियन भयो मेरो सबै थोक चाहिँ यसरी थुप्रिन्छ भने नसोच्नुहोस्। तर तपाईँ र ममा भित्र चाहिँ शान्ति चाहिँ थुप्रिँदै जान्छ, प्रेम बढ्दै जान्छ, आनन्द बढ्दै जान्छ। जहाँसुकै जाँदा पनि तपाईँ र मलाई अरूभन्दा अलिकति फरक देख्छ र आनन्दै आनन्दले भरेको हुन्छ। अनि मान्छेले थाहा गर्छ कि यो मान्छे अर्कै रहेछ। तर तपाईँ सानो कुरा भएको साथ झनक्कै रिसाउने खालको भयो भने यो पनि अर्कै रहेछ है भन्छ भन्नु चाहिँ। तर कस्तो खालको अर्को? यो सन्का खालको रहेछ है भन्छ। हो कि होइन भन्नुहोस् त? हरेक कुरा चाहिँ भन्नु त भन्छ, तर कसरी भनिरहेको हुन्छ त्यसलाई निहाल्ने हो। अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो जीवन भनेको चाहिँ प्रशस्तताको जीवन पाउनको लागि हो। अब जानुहोस् कलसीको पुस्तक पत्रमा, कलसी 1:13-14
जेबी।
13-14 यसरी भनेको छ। कलसीको पत्र 1:13-14 उहाँले तिमीहरूलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो। कहाँदेखि छुट्याउनु भयो अरे?
अन्धकारको।
अन्धकारको राज्यदेखि, अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो।
आमेन।
एकदम प्रिय आफ्नै पुत्रको राज्यभित्र तपाईँले मलाई सार्नुभयो। र के गर्नुभयो भन्दाखेरि जब उहाँले सारिसकेपछि उहाँले के गर्नुभयो? उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हामीलाई उद्धार पनि छ, पापको क्षमा पनि छ। अरू कुनै पनि ठाउँमा यो छैन मित्रहरू। अरू त अरू सबै थोकहरू खोज्छौँ भने त तपाईँ र मैले बनाएको थोकहरू मात्रै भेट्छौँ, तपाईँ र मैले नै निर्माण गरेको थोकहरू मात्रै भेट्छौँ, तपाईँ र मैले नै यसरी आकृति दिएकोहरू, रचना दिएको कुराहरू मात्रै भेट्छौँ। त्यस्तै तपाईँ र मेरो जस्तै हातले निर्माण गरेको थोक हो, त्यहाँनिर चाहिँ उद्धार मुक्ति हुँदैन। तपाईँ र मैले बनाएको यहाँनिर मेरो यो रुख बनाएको छ नि होइन, यो रुखले अब के गर्न सक्छ? के गर्न सक्छ यो रुखले भन्नुहोस् त? यसरी यहाँ माथि हेर्नुभयो नि, रुख देख्नुभयो नि है, यो रुखले के गर्न सक्छ? अब छारी दिन सक्छ, चरालाई राख्न सक्छ, गुड बनाउन सक्छ।
सक्दैन।
यसमा पुतली त्यहाँ उड्दैछ, त्यहाँ जाँदैछ, त्यो पुतलीले के गर्न सक्छ? सक्दैन। त्यो चाहिँ के हो? क्षणिक हो, देखाउनको लागि मात्र हो। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ मान्छेले बनाएको थोकहरू हो, यसले केही पनि गर्न सक्दैन। तर तपाईँ र मेरो परमेश्वरले उहाँले भन्दै हुनुहुन्छ, उद्धार दिने र पापको क्षमा दिने मै हुँ भन्दै हुनुहुन्छ। त्यो येशू मात्र हुनुहुन्छ। अनि अब त्यसरी नै जानुहोस्, यूहन्नाको पुस्तकमा जानुहोस् फेरि 16:33 यूहन्नाको पुस्तक 16:33 पदमा यसरी भनेको छ। के भनेको छ भन्दाखेरि, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। के होस्? शान्ति होस्, आनन्द होस्। ममा कहाँ शान्ति होस्? ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ। के हुनेछ अरे? अहिले त्यही भएर सङ्कट भएको मित्रहरू। आज संसारभरि नै पहिला नै यो भनिसकेको छ नि त, त्यही भएर चाहिँ अहिले सङ्कट भएको, दुःख आएको, कष्ट आएको, यो भएको, त्यो भएको, प्रेम सेलाएको, अनि आफैले खाइरहेको हुन्छ, अर्कोलाई रित्तै देखिरहेको छ, एक ग्लास पानी पनि दिँदैन। तपाईँ देख्नु भएको छ नि है, धेरैजनाहरू चाहिँ आज सर्ती भएर के गर्छ, एक बोतल यो पानी, एक ग्लास पानी पनि बाँड्नु मान्दैन। कारण किन? किनभने सर्ती भएको छ, सङ्कट हो। अनि ऊ सँगैको साथीले पनि तपाईँलाई अबको दिनमा पानी नबाँड्ने दिनहरू अझै आउन सक्छ। किन? किनभने सङ्कट छ यहाँनिर भनेको छ। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर है, मैले संसारलाई जितेको छु। आमेन। तपाईँ र मलाई उहाँले भन्दै हुनुहुन्छ, साहस गर, मैले जितेको छु संसारलाई, संसारबाट म विजयी भइसकेको छु, मैले मृत्युलाई जितेको छु भन्नुहुन्छ। त्यही भएर एउटै मात्र व्यक्ति हो, येशूले मात्रै संसारमा मृत्युलाई जितेको छ। आजसम्म कसैले पनि जितेको छैन। अरू धेरै मैहुमेन आए, अरू धेरै व्यक्तिहरू आए, तर कसैले पनि मृत्युलाई जितेन। तर येशूले मृत्युलाई जित्नुभयो र येशूले यहाँ भन्दै हुनुहुन्छ, मैले संसारलाई जितेको छु, संसार चाहिँ मभन्दा कमजोर छ भन्दै हुनुहुन्छ। हो, यसको माझमा तपाईँ र म छौँ प्रियहरू। अनि यो भएको कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई आत्मिक लडाइँ लड्नको लागि, आत्मिक युद्ध गर्नको लागि चाहिँ यी सबैबाट चाहिँ होसियार हुनु भन्दै हुनुहुन्छ, मजबुत हुनु भन्दै हुनुहुन्छ। र अब अन्तिम पद पहिलो कोरिन्थीको पुस्तकमा, पहिलो कोरिन्थी आजको अन्तिम पद हुनेछ, किनकि यहाँ हाम्रो कोही कोही मण्डली परिवारलाई भोक लागिसकेको छ, मुख ठुलो आँगहरू भयो क्या, त्यो भएको कारणले गर्दाखेरि म पदलाई अन्त्य गर्न चाहन्छु है। कोही कोहीलाई भोक लाग्यो है कि होइन हो?
पहिलो कोरिन्थी कति भन्नु?
पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पदमा यसरी भनेको छ, 10:13 है, यहाँ यसरी भनेको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। अरू कुनै पनि परीक्षाहरू मानिसलाई पर्ने मात्रै आउने परीक्षाहरू, जस्तो अभाव भयो मानिसलाई, रोग आउँछ, तनाव आउँछ, मान्छेले कुरा काटिदिन्छ, मान्छेले नामहरू जोडिदिन्छ, अनि मान्छेले उपनामहरू दिन्छ, अनि मान्छेले विभिन्न कुराहरू गर्दै जान्छ। त्यो चाहिँ मान्छेबाट आउने कुरा मात्रै। यहाँ पनि त्यही भनेको छ, त्यो मात्रै परीक्षामा परेका छौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ अरे?
विश्वासयोग्य।
विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर विश्वासयोग्य भएको कारणले गर्दाखेरि उहाँले के भन्दै हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि, हेर्नुहोस् है, तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। भनेको मतलब हामीले सहन सक्ने मात्रै दिनुहुन्छ, त्योभन्दा ज्यादा दिनुहुन्न। अनि दिनुहुन्न, तर परीक्षाको साथसाथै उम्किने बाटो पनि बनाइदिनु हुनेछ।
आमेन।
यसरी तिमीहरूलाई त्यसलाई खप्न सक्नेछौ। हो, तिमीहरू के गर्न सक्छौ? त्यसलाई खप्न सक्छौ। त्यो माथि तिमीले विजय गर्न सक्छौ। त्यो माथि तिमीहरूले के गर्न सक्छौ? त्यो माथि तिमीहरूले त्यसलाई अङ्ग्रेजीमा ओभरकम भनेछ। त्यो माथि हामी विजय गर्न सक्छौँ। हामीमा आएको सबै परीक्षाहरू हामी विजय गर्न सक्छौँ। तपाईँमा अहिले केही क्षण अभाव होला, तपाईँ र मलाई अलिक केही क्षण शरीर दुखेको होला, तर एक दिन योबाट हामी विजय हुने नै छौँ।
आमेन।
Amen.
कि त संसार छाड्दा विजय हुन्छौँ, कि त संसारमा रहँदै विजय हुन्छौँ, मात्रै फरक त्यो।
Amen.
त्यो भएको कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज तपाईँहरू जहाँ जहाँबाट यो वचन सुन्दै हुनुहुन्छ, यो विचार गर्नुहोस् कि आत्मिक लडाइँको निम्ति, आत्मिक युद्धको लागि तपाईँले प्रत्येक क्षण तयारी हुनुहोस्। प्रत्येक क्षण, प्रत्येक movement, every movement is important भन्छ।
त्यो भएको कारणले गर्दाखेरि अर्को हप्ता पनि हामी यसरी नै यही समयमा परमेश्वरको वचनद्वारा हेर्नेछौँ र आजको लागि यो वचनलाई म यहीँ राख्दै बिदा हुन्छु। हस्, जयमसी।